रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाले आफ्नो क्षेत्रभित्रका मेधावी विद्यार्थीलाई पुरस्कृत गरेको छ। पालिकाका विभिन्न विद्यालयबाट उत्कृष्ट नतिजा हासिल गरेका विद्यार्थीलाई ल्यापटप र साइकल वितरण गरेको हो। आइतबार नगरपालिकामा आयोजित कार्यक्रममा पुरस्कार प्रदान गरिएको हो। नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयबाट शैक्षिक सत्र 2081मा कक्षा 12 को परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई कार्यवाहक नगर प्रमुख कल्पना हरिजन, प्रमुख प्रशासकीय अधिकृत तारा ग्यावाली लगायतले पुरस्कार हस्तान्तरण गरेका हुन्। शैक्षिक सत्र 2081मा कक्षा 12 को परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने मनिषा कुमारी बनियाले ल्यापटप प्राप्त गरेकी हुन्। त्यस्तै क्रमशः उत्कृष्ट नतिजा ल्याउने निशा कुमारी यादव, महफुज आलम खान, सङ्गीता यादव र श्रीकृष्ण बरैलाई साइकल प्रदान गरिएको छ। कार्यवाहक नगर प्रमुख हरिजन र प्रमुख प्रशासकीय अधिकृत ग्यावालीले विद्यार्थीलाई प्रोत्साहन गर्न र विद्यालयहरूलाई हौसला दिन पनि ल्यापटप र साइकल वितरण गरिएको जनाए। उनीहरूले शिक्षा सुधारमा पालिकाले योजनाबद्ध काम गरिरहेको बताए। शिक्षालाई प्राथमिकता दिएर शैक्षिक सुधार गर्न पालिकाले विभिन्न गतिविधि गर्दै आएको उनीहरूको भनाइ छ।
कक्षा 8 र 10 कक्षालाई पुरस्कार वितरणमा प्रथमलाई ल्यापटप र द्वितीय र तृतीय हुनेलाई साइकल वितरण गरी शिक्षामा विद्यार्थीहरूको सम्मान र मनोबल बढाउनका लागि र विद्यार्थी तथा विद्यालयहरूलाई प्रतिस्पर्धात्मक रूपमा पनि राम्रो स्थान हासिल गर्नका लागि त्यो उद्देश्यका साथ हामीले कार्यक्रम ल्याएका थियौँ भने अलिकति मेयर साहबको स्वर्गवास भएको त्यस पश्चात जेनजी आन्दोलन र विभिन्न प्राविधिक समस्याका कारण हामीले कक्षा 12 को सम्मान कार्यक्रमलाई अलिकति पछाडि लगेका थियौँ र सो कार्यक्रम आज हामीले निरन्तरता दिँदै कक्षा 12 मा प्रथम यस नगरपालिकाको प्रथम स्थान हासिल गर्ने बहिनीलाई ल्यापटप र भाइ बहिनीलाई द्वितीय र तृतीय हुने तथा त्यसमा पनि र्याङ्किङको आधारमा जिपिएको आधारमा सेम जिपिए ल्याई द्वितीय र तृतीयमा दुई दुईजना छात्र छात्राहरू सेलेक्टेड हुनुभएको र उहाँहरूलाई 3जनालाई दिनुपर्ने पुरस्कार हामीले 5जनालाई पुरा गरेर सबैलाई बराबर सम्मान गरेका छौँ र यस नगरपालिकालाई आउँदा दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरूलाई शिक्षामा प्रोत्साहन दिने कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछ।
विशेषतः हामीले विद्यार्थीहरूलाई प्रोत्साहनमूलक कुराहरू, विषयवस्तुहरू राखेका छौँ, जहाँ चाहिँ हामीले कक्षा 8, 10 र 12 का विद्यार्थीहरूलाई उनीहरूको स्कोरिङको आधारमा, मेरिटका आधारमा चाहिँ साइकल, ल्यापटप लगायतका वितरण गर्ने, पुरस्कार वितरण गर्ने र त्यसले विद्यार्थीहरूमा पढ्न उत्प्रेरणा जाग्ने, ऊर्जा जाग्ने र विद्यालयहरूलाई पनि एक किसिमको चाहिँ स्वस्थ प्रतिस्पर्धामा उतार्नको लागि हामीले यस्ता खालका क्रियाकलापहरू, गतिविधिहरू गरिरहेका छौँ। त्यसै गरी छात्रवृत्तिको व्यवस्था पनि पालिकाले गरिरहेको छ। एमबिबिएसदेखि कक्षा 12 सम्मका विभिन्न चाहिँ श्रेणीमा, विभिन्न तहमा चाहिँ राम्रो उत्कृष्ट नतिजा ल्याउनेहरूलाई हामीले स्कलरसिपको व्यवस्था छ, पुरस्कारको व्यवस्था छ। त्यसै गरी अहिले हामीले यही शैक्षिक सत्रबाट सङ्गीतमय पिटी प्रार्थना कार्यक्रम पनि गरेका छौँ। अत्यन्तै राम्रो विज्ञलाई चाहिँ हामीले आमन्त्रण गरेर सबै विद्यालयका पिटी टिचरहरूलाई चाहिँ त्यो तालिम दिएर, 3 दिनको तालिम दिएर हामीले अहिले तपाईँले लुम्बिनी सांस्कृतिक नगरपालिकाको बिहानी प्रार्थना सभा हेर्नुहुन्छ भने पहिलेको शैक्षिक सत्रहरूमा भन्दा धेरै सुधार भएको छ। अलिकति पिटी प्रार्थना र व्यायामहरूमा चाहिँ हामीले त्यो लगानी गरेका छौँ। सानो सानो सुधारहरू गर्नुपर्नेछ। त्यसै गरी पाठ्यक्रम निर्माणको प्रक्रिया हामीले अगाडि बढाएका छौँ। हालसम्म पाठ्यक्रम निर्माण नभएको, गत आर्थिक वर्षमा निर्माण गर्ने भन्दा भन्दै बजेटरी अभाव र अलिकति समयको कारणले सम्भव नभएकोले हामीले अहिले चाहिँ पाठ्यक्रम निर्माणको पनि प्रक्रिया सुरुवात गरेका छौँ र यो शैक्षिक सत्रमा चाहिँ पाठ्यक्रम निर्माण पनि भइसक्नेछ। कक्षा 1 देखि 8 सम्मको हामीले बनाउनेछौँ भने अन्य विभिन्न ठाउँहरूमा कहाँ कहाँ लगानी गर्न सकिन्छ, कहाँ कहाँ सुधार गर्न सकिन्छ, हामीले ती क्षेत्रहरू खोज्दै शिक्षामा कम्तीमा अलिकति चाहिँ ट्र्याकमा ल्याउन चाहिँ हामीले प्रयास गर्दैछौँ।
पुरस्कार वितरण कार्यक्रममा वडा नम्बर 5 का वडाध्यक्ष एवं शिक्षा समिति सदस्य खुर्सेद आलम मुसलमान, वडा नम्बर 12 का वडाध्यक्ष हरिकेश लोध, उपसचिव एवं शिक्षा अधिकृत हरिप्रसाद ग्यावाली, विभिन्न शाखा प्रमुख एवं कर्मचारीहरू, सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू लगायतको उपस्थिति थियो। नगरपालिकाले यसअघि कक्षा 8 र 10 मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई पनि ल्यापटप र साइकल वितरण गरिसकेको प्रमुख प्रशासकीय अधिकृत ग्यावालीले बताइन्।